Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म किरात पार्कको भिडियो लिएर आएको छु। किरात पार्क एक वर्ष भयो नगएको, अब थुप्रै पानी परिरहेछ नि त, अनि त्यही भएर अहिले कस्तो छ बाटोहरू देखाउने छु म तपाईँहरूलाई, कताबाट जान्छ त्यो पनि देखाउने छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो हापेन चोक, हापेन चोकबाट यता लागेपछि गौडा जाने बाटो, यहाँबाट चाहिँ सिधा किरात पार्क जान सकिन्छ। बाटो चाहिँ यस्तो छ, हापेन चोकबाट पूर्व लागेपछि यस्तो बाटो आउँछ है, चिया बगानको बाटो थोरै मात्र, अनि त्यहाँबाट थोरै ठिक छ। यो चाहिँ हाम्रो मदन भण्डारी किरात नाका भन्छ। यहाँबाट सिधै तल गयो भने चाहिँ धुलारी पुगिन्छ। हामी यहाँबाट लेफ्ट साइड छ, अगाडिबाट चाहिँ हामी यो ठाउँबाट भित्र साइड लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तल झरेपछि पौडी खेल्ने ठाउँ छ। उस तल थियो पोहोरसम्म चाहिँ, यसपालि बगाएको छ, ठाउँ छैन, पहिरो गएको छ। खोला यही हो गौडाको। माथि गएपछि चाहिँ तपाईँहरू पौडी खेल्ने ठाउँ छ, यहाँबाट नै जान सक्नुहुन्छ पौडी खेल्न। अब हामी चाहिँ यो बाटो सिधा माथि किरात पार्क जाँदैछौँ। हामी यहाँ बसेनौँ धेरै, एक दुईवटा फोटो खिचेर हामी लाग्यौँ। ओके, किरात पार्क जाने बाटो सिधा माथि यताबाट पनि जान सकिन्छ। यो बाटो चाहिँ अलिक राम्रो होला, यो बाटो कचडा छ भन्ने सुनेको थिएँ। हामी चाहिँ यता तलबाट आएको। यहाँनिर चाहिँ गौडामा यता तल छ गौडा भन्ने ठाउँ, खोला नुहाउने ठाउँ, झरना। झरना त पुरेर लगेको तल थियो। यहाँनिर हाम्रो विदेशी पर्यटक पनि बिहारबाट पनि आउँछन् है गाइजहरू यता पौडी खेल्नको लागि चाहिँ। ठ्याक्कै यस्तै छ। हामी चाहिँ जाने किरात पार्क यताबाट जान्छौँ, यो बाटो जाँदिनौँ, अलिक कबाडी छ। दिल्लीबाट पनि आएको छ है हाम्रो पर्यटकहरू। इलाम जिल्ला टेकिसक्यौँ गाइज, बाटो धेरै राम्रो छ, हामी लामो बाटो आएको छौँ।
केही बोल्नुहुन्छ कि? केही बोल्नुहुन्छ कि भनेर।
यो बाटो सिधा आएपछि तपाईँहरू यहाँबाट चाहिँ यो खोलाबाट खोल्साबाट ठ्याक्क यता उँधो नगइकन उँभो यहाँनिर बोर्ड पनि छ, किरात पार्क जाने बाटो चाहिँ यताबाट गइन्छ। अहिले भर्खर पहिरो गएको छ थोरै। लु साथीहरू, हामी किरात पार्क आइपुग्यौँ है। यहाँनिर छ हाम्रो कान्छी यता।
हेलो।
अनि यतातिर छु म। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भनेदेखि झापाको चारालीबाट जम्मा 30 किलोमिटरको दूरीमा रहेको छ, आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो किरात पार्कको गेट आइपुगिसक्यो। हाम्रो खाजा बोक्ने हाम्रो कान्छी बहिनी,
अञ्जना बहिनी भन्न हौ,
कान्छी के को अञ्जना, कान्छी कान्छी हो।
अञ्जना बहिनी
किरात पार्क यहाँ कार्तिक मङ्सिरतिर आउँदा चाहिँ यो फुल चाहिँ दामी बबाल फुलतिर हुन्छ है। अब यहाँको बारेमा के भन्नु तपाईँहरूलाई होइन, किरात पार्कको सबैभन्दा ठुलो ढुङ्गा। यहाँ चाहिँ बसेर फोटो भिडियो टिकटकहरू सबै बनाउँछन् मान्छेहरूले। यस्तो छ। हाम्रो फुच्चीले पनि भिडियो बनाउँदैछ, फोटो खिच्दैछ। हेलो, डगी आएछ, डगी आइज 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 आइज। कति राम्रो हौ, कति राम्रो हौ तिमी डगी। तँलाई त केही ल्याइदिइनँ त मैले त नि। के खान्छेस्? बिस्कुट खान्छेस्? बिस्कुट खान्छेस् भन त, आइज।
हामी चाहिँ हिँड्दा हिँड्दा होइन हामी पुग्न आँट्यौँ मेन किरात राजा यलम्बरको मूर्ति भएको ठाउँ हामी पुग्न आँट्यौँ। यस्तो जाडोमा पनि हिँड्दा हिँड्दा त पसिना आइसक्यो त हौ। हाम्रो चौतारीको बुहारा चौतारी आइपुग्यो। यहाँ बस्दिनौँ होला हामी, पर जाउँ। ओ नस्पति फलेको छ यी।
फलेको छैन।
लुक एट this guys, नस्पति
भर्खर चिचिलो
नस्पति है गाइजहरू। यो चाहिँ नस्पतिको बोट। हामी नस्पति चोर्यौँ होइन, एउटा फलेको रहेछ मात्र, एउटा छैन अरू त। चाख्दिउँ ल, कस्तो हुन्छ? ए दामी।
मिठो छ।
ल किरात राजा यलम्बरको मूर्ति हेर्न सक्नुहुन्छ गाइज, मूर्ति। ल यहाँ हामी एउटा फोटो खिच्छौँ, यहाँ हामी एउटा फोटो खिचेर जान्छौँ। ल साथीहरू, हामी चण्डी नाच्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ धुपी सल्लाह के भन्छ, यो चाहिँ चण्डी नाच्ने ठाउँ है। यहाँ चाहिँ स्टेज बनाउँछन्। चोरेको नस्पति खाँदैछ एउटाले, सराप सलौ चोरेको नस्पति खाँदा।
चिचिलो।
ल यहाँ चाहिँ तिन चुला, चिन्डो, अदुवा, हन्डी, नाङ्लो, भाले, चिन्डो,
दे त फोन एउटा खिच्छु।
किराँती संस्कृति। ल है त हामी चाहिँ उहाँ गएर पिङ खेल्छौँ। लु हामी चाहिँ पुरापुरी किरात पार्क हामी घुमिसक्यौँ। यहाँनिरको दृश्य नजाराहरू यस्तै रहेछ है। यहाँ परसम्म वल्लो परबाट यहाँसम्म आउँदाखेरि गलिँदो पनि रहेछ होइन। हुस्सो लागिरहेछ तलतिर, नत्र झापाको सिन हल्का देखाइदिन्थेँ। हामी चाहिँ तलबाट आएको है। यो चाहिँ पिङ खेल्दैछ है झुल्ला। हुस्सो लागिरहेछ गाइज, हामी भिडियो बनाउँदैछौँ होइन। हामी चाहिँ घुमिसकेर फर्किँदैछौँ।
अहिले कुहिरोले ढाकेको छ।
अहिले कुहिरोले ढाकिसकेको छ। हाम्रो घर कतिखेर पुगिन्छ अत्तपत्तो छैन। ल
उता पनि रहेछ त, उति हेर त बनिँदै रहेछ।
कहाँ
त्यो बाटो बाटो
त्यो बाटै बाटो अघि आएको बिर्सिस के हो?
त्यही बाटो आएको हो र हामी
लु यसको त खुस्के छ।
यत्रो हिँड्यौँ भन्न खोजेको।
कति हिँड्यौँ त नि? थोरै हिँड्यौँ त। अघि घाम लाग्दै थियो, अहिले शीतल भइसक्यो। हेर त हिँड्दा हिँड्दा।
उयो ल
तँलाई यो किरात पार्कमा कस्तो लाग्यो भन् त?
मलाई राम्रो शीतल शान्त
अनि
अनि जे होस् यहाँ आएपछि प्रकृतिमा रमाउन पाइन्छ, मनै आनन्दित हुने रहेछ।
अनि अनि
तपाईँहरू पनि आउनुहोला।
अनि अरू
अरू अलिक बाटो चाहिँ अलिकति खराब खराब छ, अलिक राम्ररी आउनु।
अनि
ठाउँ चाहिँ एकदम राम्रो छ, शान्त
हो
हो। त्यही बसिराख्नु जस्तो छ, घर जान मनै छैन।
पछि भनेपछि तँलाई यतैतिरको एउटा ज्वाइँ खोजिदिनु पर्ने होला हो नि।
हुन्छ, म खुसी।
ल हाँस्दैन। हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.